श्री सुच्चा राई कल्याणकारी समाजको सुच्चा पूजा कार्यक्रम धरान 11 मङ्गलबारे स्थित सायबुङ मार्गमा शनिबार भव्य रूपमा सम्पन्न भएको छ। हरेक वर्ष वैशाखी पूर्णिमाको पञ्चमी तिथिमा गरिने साकेला उभौलीको अवसरमा गरिने सुच्चा पूजा श्री सुच्चा राई कल्याणकारी समाज सुनसरी जिल्ला समिति र केन्द्रीय समितिले संयुक्त रूपमा सम्पन्न गरेको हो। सुच्चा राईहरूको उत्पत्ति थलो भोजपुर कटुन्जे भए पनि हाल सुनसरी, उदयपुर, धनकुटा, इलाम, मोरङ, सप्तरी, सोलुखुम्बु हुँदै भारतको विभिन्न स्थानमा छरिएर रहेका छन्। सुच्चा राईहरूलाई एकीकृत गर्दै आफ्नो भाषा, संस्कृति, कला, धर्मलाई जगेर्ना गर्ने मुख्य उद्देश्य राखेर आयोजना गरिने उक्त सुच्चा पूजा कार्यक्रममा विभिन्न स्थानहरूबाट करिब 500को हाराहारीमा सुच्चा राईको उपस्थिति रहेको थियो। उक्त सुच्चा पूजा कार्यक्रममा उपस्थित भएका सुच्चा राईहरूले सिकारी पूजाको लागि ल्याइएको नौसिंगे भाले माङखिममा पूजा गरेपछि सुरु भएको औपचारिक कार्यक्रममा 3वटा संस्थाहरूलाई समाजले आर्थिक सहयोग गरेको थियो। पुनर्स्थापना गृह धरान, मुटुरोगी तयामा राई र आगलागी पीडित द्वय धनबहादुर राई र टीकाराम राईले सहयोग रकम प्राप्त गरेका छन्। आर्थिक सहयोग रु 55,555 पाएपछि पुनर्स्थापना गृह धरानका प्रमुख भीम राईले संस्थाको यसरी प्रशंसा गर्नुभयो।
सुच्चाको सन्तानले एउटा नयाँ इतिहास कायम गरेको छ आजदेखि। यो तपाईहरूको लागि गौरवको कुरा हो। इतिहास रच्नलाई सगरमाथा चढिराख्नु पर्दैन, समुद्र तर्नु पर्दैन। एक मुठी पानी, एक मुठी अन्न दिँदा पनि इतिहास रचिदिन्छ, कसैको प्राण बाँच्छ भनेदेखि। भने यो जुन सत्कर्म ऐतिहासिक कार्य तपाईँहरू भएको छ तपाईँको समुदायबाट, यसको लागि म मेरो हृदयबाटै तपाईँहरूको यो गुण सहयोग कदापि बिर्सिने छैन।
संस्थाले मुटु रोगी तयामा राईलाई रु 26,222 र आगलागी पीडित द्वयलाई रु 26,223 सहयोग गरेका थिए। संस्थाले हरेक वर्ष यस्तो सामाजिक कामहरू गरेको बारे प्रस्ट्याउँदै केन्द्रीय अध्यक्ष विनोद कुमार राईले सुच्चा पूजाको चलनबारे आफ्नो धारणा यसरी राख्नुभयो।
पुर्खाको सम्मान गर्नुपर्छ, हामीले अग्रजबाट आशीर्वाद लिनुपर्छ भन्ने मान्यता हामीमा छँदैछ र यही मान्यतालाई सिरोपर गर्नको लागि हामीले वर्षैपछि यो उभौली पर्वको उपलक्ष्यमा हामीले उभौली पर्वलाई आधार मानेर यसको पञ्चमीमा चाहिँ हामीले सुच्चा पूजा गर्ने गरेका छौँ र यसको मुख्य उद्देश्य भनेकै हाम्रा अग्रजहरू, हाम्रा पुर्खाहरूबाट हामीले आशीर्वाद लिनुको लागि गरिएको यसको उद्देश्य।
श्री सुच्चा कल्याणकारी समाजले यसरी विगतका दिनहरूबाटै विभिन्न सामाजिक कार्यहरू गर्दै आएको र आफ्नो दुःखको इतिहास, आफ्नो पुर्खाको इतिहासलाई जोगाउँदै संस्था अघि बढेको जिल्ला अध्यक्ष श्रीकुमार राईले बताउनुभयो।
पञ्चमीको दिन हामीले यो श्री सुच्चा राई कल्याणकारी एउटा सुच्चा बाजेको इतिहासको नाउँमा, सुच्चा बाजेको नाउँमा हामीले श्री सुच्चा राई कल्याणकारी परिवार सबै समाजहरू मिलेर हामी सबैले एकत्रित भेला भएर हाम्रो सुच्चा राई बाजेको यादमा हामीले सुच्चा पूजा गरेर हामीले सबै व्यवस्थापन जग्गा जग्गामा हामीले सबै साथीभाइहरूसँग हातोमालो गरेर हामी सबै दाजुभाइ, दिदीबहिनी, भान्जा भान्जी, छोरी चेली सबै वंश मिलेर हामीले यसको नेतृत्व गरिरहेका छौँ।
श्री सुच्चा राई कल्याणकारी समाज एक परोपकारी संस्था भएकोले पनि विगतमा भूकम्प पीडित तथा अन्य अनाथालयहरूलाई सहयोग गरेको स्मरण गर्दै रक्तदान जस्तो महान क्रियाकलापहरूमा पनि संस्था निकै अगाडि रहेको केन्द्रीय उपाध्यक्ष विनोद राईको भनाइ थियो।
वार्षिक कार्यक्रमहरू यो हाम्रो उभौली सुच्चा पूजा हो। साथसाथै हामीले यसको विभिन्न कार्यहरू गर्दै आएका छौँ। अब क्यालेन्डर प्रकाशन हो, हाम्रो अहिले एम्बुलेन्स सञ्चालनमा छन्, दुईवटा एम्बुलेन्स सञ्चालनमा छ हाम्रो, र अन्य कार्यक्रमहरू थुप्रा त्यस्ता अब बाढी पीडितहरूदेखि लिएर होइन, अब भूकम्प पीडितहरूदेखि लिएर त्यस्ता कार्यक्रमहरूमा हामी सहभागिता जनाउँदै आइरहेका छौँ। त्यसै गरी अब अहिले हाम्रो ब्लड डोनेसन हामीले कन्टिन्यू रूपमा हामीले 5 वर्ष भयो लगातार गरेछौँ। हामीले 5 वर्षदेखि हामी अहिले यो सुनसरी जिल्लाभरिको एउटा तेस्रो पोजिसनमा हामी ब्लड डोनेसन, एउटा ब्लड कलेक्सन गरिरहेका छौँ।
विभिन्न समाज र संस्थाहरू वर्षेनी रूपमा हरेक टोल र बाटोहरूमा खुलेका छन्, तर सबै सङ्घ संस्थाहरू लामो समयसम्म टिकिरहन सक्दैनन्। यसर्थ विक्रम सम्वत 2026 सालमा स्थापित संस्था भए पनि हालसम्म सामाजिक कार्यहरूमा ठूलो भूमिका निभाउँदै टिकिरहनुमा आफैमा गर्वको कुरा हुन जान्छ। यसरी नै अरूको दुःखमा साथी बन्दै र आफ्नो भाषा, धर्म, संस्कृति जोगाउँदै नौलो पहिचानसहित संस्था अघि बढोस्, यही हाम्रो कामना। क्यामेरामा रोशन राईको साथमा मौसमी कार्की, भिजन नेपाल टिभी.कम, धरान।